मुटुभित्र धड्कन भन्ने गीत छायाङ्कन गरेर आइयो। कोरियोग्राफर हुनुहुन्छ कविराज गजराज, मोडलमा केटामा म नै भएँ, अनि केटीमा चाहिँ जुना कार्की हुनुहुन्छ। अनि गीत चाहिँ हाम्रो प्रमोद खरेल र जिना रसाइलीको गीत हो। अनि म्युजिसियन चाहिँ अर्जुन पोखरेलले गर्नुभएको। माझमा यो ल्याउने ल्याउने छु। अनि अब योबाट वर्षै पछि म हजुरहरूको साथ र सहयोग चाहिन्छ मलाई। त्यति नै हो। अब मैले यो चाहिँ हाम्रो रोजी म्यामले सुटिङ हो अरे।
अब चाहिँ फोरम।
अनि सुटिङ चाहिँ अब छायाङ्कन भएको 2 दिन लाग्यो। हामीले मुस्ताङ गएर अप्पर मुस्ताङ र कागबेनीको सेरोफेरोमा गरेको हो। लगानी चाहिँ पुग्न पुग 5 लाख चाहिँ भयो। त्यसको निर्माता म नै भएँ। अब यसमा चाहिँ अहिले मैले यो रिटर्नको आशा गरेर गरेको त होइन कि मेरो यो चाहिँ हबी हो। मेरो चाहिँ यो अहिलेसम्मको पहिला चाहिँ म 30-35 वर्ष पहिलादेखि नै म यो एउटा कलाकार, एउटा हिरो हुन्छु भनेर हिँडेको मान्छे हो। र पनि त्यो भूत चाहिँ मरेको छैन कि अझै पनि त्यस्तै भयो। त्यो चाहिँ त्यो मेमोरी चाहिँ मैले मेमोरी चाहिँ निकालिराखेको छु गीतबारे। अरू चाहिँ के भनौँ,
अहिलेसम्म कतिवटा गीत निकाल्नुभयो?
अहिलेसम्म यो चाहिँ यो सहित हेरेर 14वटा भयो।
अनि अलिकति बढी हिटमा आएको हामीले सुन्नमा आएको चाहिँ कुन छ नि तपाईँको त्यो 14वटा मध्येमा?
यो अब तिमीलाई कहाँ छोडौँला भन्ने हाम्रो सत्य र स्वरूपको गीत हो। यसमा चाहिँ एकजना कलाकारहरू पनि हुनुहुन्छ। त्यो चाहिँ अलिकति हिटमा आएको, मध्यममा पऱ्यो।
यो गीतबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ?
धेरै आशावादी छु। त्यो काम गरेर आशा त कसले गर्दैन र, त्यो त एकदमै छु। अनि त्यसको लागि अब हजुरहरूले यति गरिदिनु भएकोमा म धेरै आभारी छु। अहिलेसम्म यो प्रेस मिट पनि गरेको थिइनँ। अब हेरौँ के हुन्छ।
अनि योभन्दा अगाडिको गीतहरू र यसमा चाहिँ के फरक छ नि यो अहिलेको जुन छ नि?
यो चाहिँ स्पेसली म छायाङ्कन गरेको यो ठाउँले गर्दाखेरि मलाई एकदम आशा छ है। पहिला पहिला यसरी नै सिटीहरूमा गरिएको हुन्थ्यो, अनि ठुलो बिल्डिङ रेन्ट गरेर त्यहीँ सेट बनाएर गरिएको थियो। यो चाहिँ हामी वहीँ नै हो, हिमालमै गएर त्यो ठुलो क्यामेराले त्यो भ्यू चाहिँ, अनि त्यो हामीले सुटिङ गर्ने बेला हिउँ पऱ्यो कि, हिउँ पऱ्यो, अनि त्यसले गर्दाखेरि एकदमै राम्रो छ। गीत पनि एकदमै लभ सङ हो, मन छुने छ, त्यही भएर मुटुभित्र भन्ने पनि छ, धड्कन भन्ने। त्यसले गर्दाखेरि यो एकदम आशा छ मलाई यो गीतको। मेसेज आउँछु, त्यही भएर त्यसैको लागि एक्सपिरियन्स बढी बनाऊँ भनेर यो गरेको। अहिले मैले थोरै थोरै गरिरहेको छु, वर्षै पछि एउटा दुइटा एउटा दुइटा गर्छु म। कुनै कुनै दिन त फिल्म त म गर्छु गर्छु। त्यो चाहिँ मेरो चाहिँ अब सपना छ।
सपना छ जे होस्।
Thank you. भोलि चाहिँ शुक्रबार 2 बजेभित्र गर्ने चाहिँ यो
केबाट गर्नुभएको?
युट्युब कुन युट्युब?
युट्युब च्यानल हो,
कुन चाहिँ च्यानलमा?
युट्युब भन्ने छ। यसमा प्रमोद खरेल र जिना रसाइली चाहिँ केटीकोमा हुनुहुन्छ। प्रोडक्सन टिम चाहिँ मै भएँ, निर्मातै मै भएँ।
सिङ्गलै भयो।
टिममा उहाँले टिम सोद्धाखेरि हामी मुस्ताङ जाँदाखेरि केही नभए मैले सबै गनिनँ, उनीहरू बसमा थिएँ, म चाहिँ मेरो टिम चाहिँ एउटा गाडीमा हुनुहुन्थ्यो। 40जनाको वरिपरिको चाहिँ हामीले खानाको तिरेको थियौँ। म अब फेरि एगेन केटीमा जुना कार्की, केटामा म भइहालेँ, प्लस निर्माता पनि भएँ। अनि कोरियोग्राफरमा हाम्रो कविराज गजराज, क्यामेरामा रसाइली, ए लिरिक्स अर्जुन पोखरेल, अर्जुन पोखरेल।
लिरिक्स। ए,
अनि अब सबै उहाँकै नै हो।
म्युजिक पनि उहाँकै हो?
अनि क्यामेरामा दुर्गा पौडेलजी भन्ने हुनुहुन्छ र ड्रोनमा चाहिँ अब सुभाष थापा मगर।
कति मिनटको बनेको छ गीत चाहिँ?
यो चाहिँ लगभग 3 मिनट प्लस छ।
हजुर।
2 बजी।
हजुर।
त्यही।
रिलिजै भएको छैन, एकै
फेरि उतै गएर गर्ने भएपछि फेरि यता त फेरि हामी त उता गइन्न।
हामी भ्युवर्स बढाइदिन्छौँ।
के छ
केही छ?
होला म्यासेज के होला?
मुख्य कुरो महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण कुरा हुन्छ।
प्रेम जोडीको लागि।
होइन, त्यो सन्देश त्यही भन्नु न।
हो हजुर, सन्देश त्यही हो चाहिँ मेरो विदेशमा, म आफू विदेशमा बसेर नेपालको चाहिँ सम्झना, अनि त्यो चाहिँ आफू वहाँ गएर कति दुःख हुन्छ, यहाँ भन्दाखेरि कति सजिलो छ हामीले भनिन्छ नि, त्यसमा पनि छ एउटा त्यो छ है। अनि एउटा चाहिँ अर्को एउटा कुन गीत छ भने आफू विदेशमा हुनु र फ्यामिली नेपालमा हुँदाखेरि कस्तो फिलिङ हुन्छ त्यसको पनि छ। तर मैले त्यो यो चाहिँ फर्स्ट टाइम गरेको हो कि त्यो पनि गराएको भए सायद केही हुन्थ्यो कि, हेर्नुहोस् कसैले चिन्नुहुन्थ्यो कि
ए हजुर, एउटै युट्युब च्यानलबाट हाल्नुहुन्छ कि फरक फरक?
होइन। मैले अहिलेसम्म ओएसआरबाट हालेको छु सबै।
ए हजुर,
अनि एउटा चाहिँ शिव विक हाम्रो कोरियोग्राफर हुन्छ उहाँकोबाट हालेको छु।
ए हजुर,
एउटा चाहिँ हाम्रो सत्य र स्वरूप राज आचार्यको युट्युब च्यानलबाट हालेको छु। यो मात्रै चाहिँ अहिले मैले यो JK films YouTube channel official YouTube च्यानलबाट हाल्न लागेको भोलिबाट।
ए हजुर।
त्यो
नेपालमा गीत सङ्गीतको के छ सम्भावना, कस्तो देख्नुहुन्छ?
धेरै राम्रो छ नि हजुर, हाम्रो स्पेसली विदेश बस्नेलाई हेर्नु आह्वान।
के के कुराले छुन्छ यसमा?
फेरि भन्नुहोस्।
के के कुराले छुन्छ तपाईँहरूलाई? जस्तै विदेशबाट यहाँ आएपछि त्यो कलाकारिता।
धेरै यहाँको नेपालको दाजुभाइ इष्टमित्र, यो नेपालको नेपाल is very beautiful भन्छ सबैले भन्छ, त्यो पनि हो। त्यो स्पेसली त चाडबाडको याद आउँछ। हेर्नुहोस्, चाडबाड आउँदाखेरि हामी फोटो हेर्ने, युट्युब हेर्ने, अरूले के अरे टिको लगाएको हेर्ने भयो भने त्यति हो। हेर्नुहोस्, उहाँ काम गरिराखेको हुनुपर्छ, त्यो त सबै याद हुन्छ। भोलि देशको कसलाई याद हुन्न र? मान्छे जहाँ गयो भने म त नेपाली नै हो भने जस्तै हो कि। यस्तो गीत म त मैले खेल्न पाइनँ भयो नि।
तपाईँको पहिलो गीत चाहिँ?
ओहो, मेरो पहिलो गीत त धेरै पहिला हो, बिर्सेँ।
तपाईँ चाहिँ पोखराकै हुनुहुन्छ?
हो हजुर, खास
ए।
बेगनासतालको जन्म।
मेरो घर चाहिँ बेगस्ताल हो। अनि 31, 31, 30। गर्नुहोस्, अहिले चाहिँ गर्नुभएको छैन, राम्रो हुन्छ, दर्शकबिच जान्छ भन्नुभयो, हुन्छ भनेर
पोखरा है, झिलिमिली बने पोखरा, आहा, फेवाताल गजब देखिएछ त।
अब यो तपाईँभित्रको यत्रा कुराहरू त उहाँहरूले न्युजमा हाल्नुहुन्छ नि त सबै।
मैले। हो
यो कुराहरू तपाईँको कस्तो हुन्छ भने जस्तो अब यो त तपाईँको बेस प्लेट हो नि त, यहीँको मान्छेले तपाईँलाई चिन्नु पऱ्यो कि अरूले चिन्नलाई, यहीँको मान्छेले नचिनिकन अरूले चिन्दैन नि त। अनि अर्को कुरा चाहिँ जस्तो भनौँ न, अब कसैलाई हिट गराउने भनेको अलिकति खतरा काम नै हुन्छ होइन। अब आज प्रेस मिट गर्नुभयो, अर्कोचोटि आउँदा गर्नु होला होइन, प्रेम आउँदा गर्नु होला, उहाँहरूले तपाईँलाई प्लस पोइन्ट गर्ने कुराहरू धेरै हुन्छ क्या, थाहा हुन्छ कि खर्च त गरिरहेको छ भइरहेको छ नि त, तर खर्च गरेको अनुसारको प्याकेज नआएपछि मजा पनि हुँदैन नि त, उमेर बढ्दै गएको छ, सधैँ त हिरो भइँदैन नि त। अब त्यो सम्भावना चाहिँ पहिला नै के भयो भने त आफू हिट हुने सम्भावना हुन्छ क्या।
अब यो मेरो टाइम अनुसार हो, मेरो खासै टाइम धेरै छैन। त्यो भयो भने अर्को ठुलो हिरो जस्तो अब हाम्रो पहिलाको हाम्रो यो अब तिमीलाई कहाँ छोडाउनु भन्ने ग्रुप छ नि, सुनिल थापा दाई, सङ्गिमा दिदी, अनि पुष्प दाई, अनि त्यसपछि म लगायतका अरू।